चाहिँ मनकामना मन्दिरको केबल कार चढ्नेको बाहिरपट्टि छौँ हामी। यो चाहिँ केबल कार चढ्ने ठाउँ हो। पानी पर्दैछ है अहिले गाइस। अनि मन्दिर कहाँ छ थाहा छ? यो केबल कारको यो बाटो भने मन्दिर अझै उहाँ त्यो डाँडामा छ क्या मन्दिर, होइन? अब हामी त बिना पैसा अब हिँड्दै जानु पर्यो होइन। अब हिँड्दै कसरी जाने त नि त्यत्रो माथि? अब थाहा हुन्छ, हामी लान्छौँ तपाईँलाई, हिँड्दै जाने बाटो पनि छ है भनेर कुरो बुझ्नुभयो नि। अब हिँड्दै जाने बाटो पनि छ, कहाँ छ त होइन? अब उसले देखाउँछ। ओ कहाँ हो बाटो, कहाँ हो? चलो चलो। र साथीहरू, अहिले हामी त्यो मनकामना केबल कार चढ्ने गेटभन्दा अलिकति यता छौँ र यहाँनिर देख्न सक्नुहुन्छ तल त्रिशुली नदी बगिरहेको छ र त्यसको किनारै किनार हामी ओह्रालो झर्दै अनि फेरि उकालो चढ्दै लगभग 1500 मिटर माथि हामी मनकामना मन्दिर दर्शन गर्न जाँदैछौँ। सो हामी र साथीहरू, अब यो चाहिँ ओह्रालो बाटो भयो होइन। ओह्रालो बाटो अब टक्क लाएर झर्नुपर्छ। अनि यो खोला त्रिशुली नदी, सलल त्रिशुली नदी, पानी पर्दैछ। अब कसरी हुन्छ, गइन्छ जान चाहिँ होइन। अब झोलुङ्गे पुल आउँदैछ गाइजहरू, तपाईँहरूलाई म झोलुङ्गे पुल पनि देखाउँछु। अहिले हामी चितवन जिल्लामा छौँ। अब चितवन जिल्लाको बोर्डर आउन आँट्यो, त्यहाँबाट गोर्खा जिल्ला जाँदैछौँ हामी। ओह्रालो बाटो छ होइन, यो यसरी ओह्रालो बाटो। हेर्नु त झोलुङ्गे पुल अलिअलि देख्यो, अब नजिकै लगेर म तपाईँलाई देखाउँछु है त। ल let's go, let's go, let's go. यो हो झोलुङ्गे पुल, त्रिशुली नदी। र अब हामी जाँदैछौँ। पानी पर्दैछ है गाइजहरू, पहिलो कुरो त। Oh my God.
ए लड्छ लड्छ बाबु लड्छ। जिन्दगीमा कस्तो भइरहेछ त?
बब्बाल बब्बाल।
यता हेर्नुहोस् त्रिशुली नदी, यता हाम्रो बाल कवि विनोद कुदिरहेको छ, रमाइरहेको छ। साँच्चीकै नै अत्यन्त सुन्दरका साथी। यहाँदेखि लड्यो भने त के भन्छ हामी?
स्वाहा।
नम नम स्वाहा।
पानी त यार पुल तरेर पुलको एन्डिङ यो भइहाल्यो। पुलको एन्डिङ यो गोर्खा जिल्ला, त्यो चितवन जिल्ला। अनि हामी जुन चाहिँ मस्याङ र अब उकालो चढ्न थालिसक्यो, उहाँ पर्खिरहेछ। अब छिटो हिँड्ने मान्छे त अब छिटो हिँडिहाल्नुहुन्छ होइन। अनि अब म बिस्तारै हिँड्ने मान्छे, के गर्न सकिन्छ र गाइस? उफ्रिँदै नाच्दै जाँदै हुनुहुन्छ, म चाहिँ अब बिस्तारै जानुपर्छ। गाडी छ ओइ, गाडी छ एउटा, के गर्ने अरे के? अब पैसा तिर्न सक्नेहरू मतलब अब लिफ्ट के अरे केबल कार चढ्दै जानुहुन्छ होइन। हामी त मेरो यात्रै बिना पैसा हो, सो बिना पैसा यात्रा गर्नेछौँ। बाटोघाटो यस्तै हो, उकालो छ, के के छ, पानी चाहिँ रहेको छ अहिले, थोरै थोरै पानी परिरहेछ होइन। अब यसै गरी अगाडि बढ्ने हो, कतिखेर पुगिन्छ थाहा छैन। भगवान्को कृपाले हामी आउँदैछौँ, दर्शन गर्न पाइयोस् भन्ने मेरो धारणा छ। सो अब यहाँनिर गाउँहरू छ होइन, कार जाने त्यो के भन्छ त्यो यहीँबाट जान्छ माथि माथि हुँदै। यो गाउँ छ, कुन गाउँ हो के हो केही थाहा छैन। र म यतापट्टि छु, पानी परिरहेछ छिट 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 छिट, मलाई पसिना आइरहेछ, गर्मी भएको महसुस भइरहेछ। हेर्नुहोस् त, मकै बारी दराम दराम। यहाँको चाहिँ स्थानीय अङ्कल हजुरबाहरूले भने अनुसार चाहिँ अब बाटै बाटो जाँदा चाहिँ अलिक धेरै टाइम लाग्छ, तर सर्टकट बाटो गयो भने चाहिँ 1-2 घन्टामा पुगिन्छ अरे। अब फेरि सर्टकट बाटो कस्तो थाहा छ, त्यो केबल कारको त्यो तारको पोल हुन्छ नि, त्यो पोलको मुनिबाट के जाउँ, दुःख कष्ट गरेरै भगवान्को शरणमा पुगिन्छ अरे। जाउँ। र अब चाहिँ सर्टकट बाटो भनौँ या पैदल यात्रीहरूले गर्ने बाटो भनौँ, त्यहाँनिर आइपुगेको छ। त्यहाँबाट माथि छ। र यो चाहिँ शहीद लखन गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। र अब हामी जाँदैछौँ सर्टकट बाटो भनौँ।
ल जानु पर्यो आमा मम्मी। र यता हाम्रो बालकवि विनोद हुनुहुन्छ अगाडि, म पछाडि पछाडि छु। अत्यन्त मिलनसार मित्र। र आज हामी एकदमै सँगै सँगै अगाडि बढ्दैछौँ। हाम्रो यात्रा एउटै ठाउँको रहेको छ आज। विशेष गरी यो संजोगवश हामीले जुराको जोडी यो सहयात्री भएका छौँ है।
यस्तो बाटो छ। हामी कहाँबाट आइपुगेको? हामी हिजो राति बसेको ठाउँ यो हो होइन, केबल कार यहाँ हो। केबल कार त यो तार हुँदै जान्छ। यहाँको यस्तो उकालो बाटो, के सोचेको छ अरे हामीलाई? हामी हिँड्न सक्दैन, हामी सक्छ। अलि दुःख लाग्छ तर हामी हिँड्न सकिहाल्छ। मलाई मान्छेले छोडेर हिँडिसकेछ, त्यही पनि बिस्तारै जाँदैछु। उकालो छ, यस्तो ठाडो उकालो, यस्तो ठाडो उकालो छ। चप्पल चिप्लेर केही छैन। गरौँ त म क्या गरौँ, जुत्ता लाएर आएको भए काम तमाफ टन्टे साफ हुन्थ्यो। जुत्ता नलाएर आयो, जुत्ता त लाउनु पर्ने रहेछ, के गर्नु। केबल कार यसरी हिँड्दैछु, पानी पाइन्छ पर्ने रहेछ। यति साह्रो साह्रो पानी खान नपाएर कस्तो भएको थियो। यहाँनिर चाहिँ पैदल यात्रीहरूलाई बस्ने ठाउँ सहित यहाँनिर केही
सहितको
पानी सानी राख्नु भएको रहेछ, पानी खान पाइयो होइन। हेलो
जिन्दगीमा चिसो पानी खाएर अगाडि बढ्नुपर्ने हुन्छ।
आमा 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 नसक्दैनौ यार, म पनि खान्छु यार। अनि यहाँ चाहिँ धेरै पानीका बोतलहरू छन्। यहाँ सेक्युरिटी गार्ड अङ्कल बस्नुहुन्छ यहाँ होइन। अब अरू त के भन्न सकिन्छ र। अनि हुस्सु लागेको छ।
यात्रा हो, यो पानी सानी मजाले खाइयो। अब भनेको 1 घन्टा पुगिन्छ।
पुगिन्छ।
अब 9 बजे 10 बजे पुगिन्छ। Let's go, ल जाउँ जाउँ न जाउँ। केबल कारहरू यसरी गइरहेछ, हामीले नहेरिकन बाल नदिकन गइरहेछ। ल गाइज, हामी कति माथि आएको छौँ होइन। यो यहाँ आराम गऱ्यौँ यहाँनिर होइन, बसेका थियौँ र ऊ मभन्दा अगाडि आएको थियो, मलाई छोडेर हिँडेको थियो, यहाँ पर्खिरहेको रहेछ। अब भनेको हामी माथि मन्दिर जान लागिरहेछौँ। सो किन भन्न चाहेँ होइन, अब यही हो कालो बाटो।
साथीहरू, अहिले चाहिँ हामी केवरपानी भन्ने स्थानीय ठाउँमा छौँ, यो गाउँमा छौँ। अहिले ठ्याक्कै हामीले गाउँ भेट्यौँ। हामीले यात्रा गरेको 2.5 घन्टा त यहाँ नै भइसक्यो साथीहरू, किनभने बिस्तारै हतार नगरिकन अगाडि बढ्दैछौँ। र यहाँदेखि अब हामीलाई चाहिँ पुग्नको लागि धेरै समय लाग्दैन अरे, करिब आधी घन्टा लाग्छ अरे। हामी अगाडि बढ्नेछौँ। र यो हामीले जुन चाहिँ यात्रा गर्दै आएको मार्ग चाहिँ पहिलाको एउटा पुरानो प्रमुख मार्ग अरे क्या, जुन चाहिँ मनकामना आउने, दर्शन गर्नको लागि आउने तीर्थालुहरूले हिँड्ने एउटा प्रमुख मार्ग। हाल अहिले चाहिँ यो केबल कारका साथसाथै यहाँ चाहिँ सडक यातायात आएको हुनाले चाहिँ यो हाल अहिले चाहिँ ओझेलमा परेको रहेछ। यात्राका मानिसहरू खासै गर्नुहुन्न रहेछ। हामीले जे होस् यात्रा गर्दै अगाडि बढ्दछौँ। यहाँको विशेषताहरू, यहाँको जुन चाहिँ वस्तु स्थितिको अध्ययन गर्दै अगाडि बढ्दछौँ। हेरौँ अगाडि अझै कस्तो यात्रा हुन्छ या कस्तो ठाउँहरू भेटिन्छन्, सबै दृश्यहरू समेट्दै अगाडि बढ्ने कोसिस रहनेछ।
अहिले चाहिँ पानी पर्यो। प्रदीप छ,
एकदम ठिक छ, छुट्टै किसिमको रमाइलो छ। पानी परे पनि कठिन छँदैछ, रमाइलो पनि छ।
रमाइलो छ। मेरो चाहिँ किन किन जिउ दुखिरहेछ क्या आज। अब पानी रहे पछाडि हामी यहाँबाट निस्क्यौँ। हुन त त्यति ठुलो परेको छैन, त्यही पनि बिहानदेखि भिजा भिजै छौँ होइन। गाइज कस्तो छ ठाउँ? हामी हिजो राति बसेको ठाउँ यो हो। यो हामी दुईटा डाँडा चढेर फेरि अर्को डाँडा जाँदैछौँ चिलमा है। दामी है भ्यू चाहिँ दामी। के
ऊ वाटरफल उता, वा झर्ना हेर त बरु।
कहाँ पर खै छोड त।
मात्रै हो। बल्ल पुग्छ गाइस, 10-15 मिनटमा पुगिन्छ अरे। र म कहाँ छु भने ए यहाँ हेर्नु सक्नुहुन्छ, साथी आइसकेको छ र म पनि भर्खर आइसकेको छु मनोकामना मन्दिर जाने बाटो। र अब माथि जाने। फाइनल्ली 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 आइपुग्यौँ होइन। साह्रै थाकिएको छ,
बहुत दुःखले आइपुग्यो। म कानमा सुटुके भनेको उता नसुन्नेछ फेरि सुटुके कानमा भनेको बहुत दुःखले आइयो।
6 घन्टा हिँड्यो होइन। दर्शन गर्नुहोस् सबैले। दर्शन गरिसक्यौँ हामीले मनोकामना मन्दिर। आज मौसम सफा पनि छैन होइन। र यति नै भन्न चाहेँ, भित्र फोटो खिच्न पाइँदैन, भिडियो बनाउन पाइँदैन होइन। यति नै गरेँ मैले आज। र के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै आजको भिडियो यहीँ समापन भएको घोषणा गर्दै बाई बाई भन्न चाहन्छु।
अहिले देखिएको भिडियो माथि मन्दिर जाँदाखेरिको 6 घन्टा कठिन यात्रा पछाडि मन्दिर दर्शन गरेर फर्किने बेला भएको थियो। केबल कारमा हामीले धेरै रिक्वेस्ट गऱ्यौँ र एकैचोटिमा मानिहाल्नुभयो अनि हामी चढेर आयौँ।
सो गाइज, अब अघि चाहिँ अब हामी हिँड्दै आयौँ होइन। अब चाहिँ यहाँनिर ठ्याक्क कहाँ छु भने म होइन, यो चाहिँ केबल कार चढ्ने ठाउँ हो, केबल कार ओर्लिने ठाउँ हो होइन।
केवल कार स्टेसन
अब यो बाटोबाट बाइचान्स हामीलाई दिनुभयो भने हामी जाने हो, नभए फेरि 6 घन्टा के।
यात्रा।
ल अब हेरौँ है त के हुन्छ है, ट्राई गर्ने हो।
फाइनल्ली फाइनल्ली फाइनली हाम्रो रिक्वेस्ट एकै वचनमा उहाँहरूले मानिदिनु भयो र अहिले हामी केबल कारभित्र छौँ। एकदमै मजा आयो किनभने 5 मिनटको बाटो हामीले 6 घन्टा लगाएर यात्रा गरेर मनोकामना दर्शन गरेका थियौँ। भिडियो कस्तो लाग्यो?